الحمد لله رب العالمين والصلاة والسلام على رسوله الأمين، أما بعد، قال الله تعالى في كتابه الكريم: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم، قل هو الله أحد، الله الصمد، لم يلد ولم يولد ولم يكن له كفوا أحد। प्रिय दर्शकवृन्द, आजको कार्यक्रममा म एकेश्वरवादको बारेमा केही प्रकाश पार्न चाहन्छु। हामी मानिसको जब सृष्टि भयो तब नै सर्वशक्तिमान अल्लाहले हामीले यो धरतीमा कसरी जिनुपर्छ, के गर्नुपर्छ र के गर्नु हुँदैन, यो कुरा बताउनको लागि र आफूलाई चिनाउनको लागि विभिन्न सन्देशहरू पठाए र ती सन्देशहरूबाट हामीलाई एक ईश्वरको बारेमा ज्ञान भयो। तसर्थ एकेश्वरवादको बारेमा हामीले यो जानिराख्नुपर्छ कि एकेश्वरवाद भनेको एक अल्लाह, वास्तविक ईश्वरलाई चिन्नु, जान्नु र उनमाथि आस्था राख्नु हो। आज संसारका धेरै मानिसहरू एक अल्लाहमाथि आस्था राख्दैनन्, धेरैजसो त ईश्वरलाई नै मान्दैनन्। यस दृष्टिकोणले मानिसलाई दुई भागमा बाँडिएको छ, एक आस्तिक र अर्को नास्तिक। जो मानिसहरू अल्लाहमाथि, ईश्वरमाथि विश्वास राख्छन् तिनीहरूलाई आस्तिक भनिन्छ भने जो मानिसहरू ईश्वरलाई नकार्छन्, अल्लाहलाई नकार्छन्, तिनीहरूलाई नास्तिक भनिन्छ। कुरआनमा यो नकार्ने कार्यलाई कुफ्र भनिएको छ र नकार्नेहरूलाई काफिर भनिएको छ। काफिर किन भनिएको छ भने काफिरको वास्तविक अर्थ हुन्छ लुकाउने। तिनीहरूको वा सबै मानिसहरूको हृदयमा यो कुरा प्रष्ट छ कि हामी सबैका सृष्टिकर्ता एक मात्र छन्, अल्लाह। तर यो वास्तविकतालाई कसैले कुनै कारणले गर्दा, कसैले आफ्ना पूर्वजहरूका अन्धो अनुसरणले गर्दा लुकाइरहेका हुन्छन्। त्यसैले कुरआनमा नास्तिकहरूलाई, ईश्वरमाथि विश्वास नराख्नेहरूलाई काफिर भनिएको छ र जुन मानिसहरू एक ईश्वरमा विश्वास राख्छन्, एक अल्लाहमा विश्वास राख्छन्, तिनीहरूलाई मोमिन वा आस्थावान भनिएको छ। एक अल्लाहमाथि विश्वास राख्नुको अर्थ के छ भने कि अल्लाह बाहेक कोही पूज्य छैन, हामी सबै एक ईश्वरका प्राणी हौँ। जुन मानिसहरू ईश्वरलाई नकार्छन् तिनीहरूसँग कुनै प्रमाण छैन। कुन प्रमाणको बेसमा, कुन प्रमाणको भरमा तिनीहरू अल्लाहलाई नकारिरहेका छन्? एकजना अरबका गाउँलेले भनेको थियो कि जब हामी गोबरलाई हेर्छौँ तब त्यो गोबरले गर्दा यहाँबाट भैँसी वा गाई वा ऊँट गुज्रेको छ भन्ने थाहा हुन्छ। कुनै बाटोमा पद चिन्ह हेर्छौँ भने त्यसबाट हामीले जानिसक्छौँ कि यहाँबाट कुनै यात्री गुज्रेको होला, हिँडेको होला। तर यति महान संसार, यति ठुलो ब्रह्माण्ड, यो चन्द्रमा, यो आकाश, यो सूर्य, यो धरती, यति ठुलो संसारलाई हेर्दा के हामी यसलाई कसैले सृष्टि गरेको होला भन्ने कुरा हामीलाई थाहा मिल्न सक्दैन? यी सम्पूर्ण संसार, यो सूर्य, यो चन्द्रमा, यो आकाश सबै यस कुराका प्रमाण हुन् कि यसलाई सृष्टि गर्ने कुनै न कुनै शक्ति अवश्य छन्। जब नपकाइकन एउटा रोटी पाक्दैन, नबनाइकन भात बन्दैन, नबनाइकन कलम बन्दैन भने यति ठुलो पहाड, यो माउन्ट एभरेस्ट, यो तराई कसरी बन्न सक्छ? यो सूर्य, यो चन्द्रमा के कुनै मानिसले बनाउन सक्छ र? मानिसले त एक थोपा पानी पनि बनाउन सक्दैन भने कुन आधारमा यस्ता मानिसहरू ईश्वरलाई नकार्छन्? अर्को कुरा यस सम्बन्धमा के छ भने दोस्रो खालका मानिसहरू, यस्ता मानिसहरू पनि छन् जो ईश्वरमा विश्वास त राख्छन्, तर ईश्वरको भक्तिमा, ईश्वरको शक्तिमा, ईश्वरको गुणमा अरूलाई पनि साझेदार बनाउँछन्। अन्य देवी देवताको पूजा गर्छन्, कसैले सूर्यका पूजा गर्छन्, कसैले चन्द्रमाको पूजा गर्छन्, कसैले स्टारको पूजा गर्छन्, कसैले पहाडको पूजा गर्छन्, कसैले मानवलाई नै ढोग्न थाल्छन्, कसैले जनावरलाई पुज्न थाल्छन्। तर यो कुराहरू कुरआनमा यो कुराबाट मनाही गरिएको छ र यस्तो कार्यलाई शिर्क भनिएको छ। अल्लाह सुब्हानहू व तआलाले कुरआनको सूरा नम्बर 31 सूरा लुकमान आयत नम्बर 13 मा भनेका छन्, इन्न शिर्क लजुल्मुन अज़ीम। एक अल्लाहको भक्तिमा, एक अल्लाहको शक्तिमा, एक अल्लाहको व्यक्तित्वमा, एक अल्लाहको गुणमा अन्य कसैलाई साझेदार बनाउनु सबभन्दा ठुलो पाप हो, महापाप हो। यसरी अल्लाह सुब्हानहू व तआलाले सूरा नम्बर 5 सूरा अल माइदा आयत नम्बर 72 मा भनेका छन्, इन्नहु मन युशरिक बिल्लाह फक़द हर्रम अलैहिल जन्नह व मअवाहुन नार वमा लिज़्ज़ालिमीन मिन अन्सार। जुनसुकै व्यक्तिले एक अल्लाहको साथमा, एक अल्लाहको भक्तिमा अन्य कसैलाई साझेदार बनाउँछ भने यस्तो व्यक्तिको ठिकाना, यस्तो व्यक्तिको गन्तव्य मृत्युपछि यस्तो व्यक्ति नरकमा जान्छ, कदापि स्वर्गमा जान सक्दैन र यस्तो व्यक्तिको कोही पनि मद्दत गर्नेवाला हुने छैन। तसर्थ एक ईश्वरलाई नकार्नु पनि अपराध हो र एक अल्लाहको व्यक्तित्वमा, एक अल्लाहको शक्तिमा, एक अल्लाहको भक्तिमा अन्य कसैलाई पनि साझेदार बनाउनु पनि ठुलो अपराध हो, जघन्य अपराध हो, सबभन्दा ठुलो भूल हो। यसको विपरीत हामीले के गर्नुपर्छ? हामीले एक ईश्वरमाथि, जुन वास्तविक ईश्वर छन्, उहाँमाथि मात्र विश्वास गर्नुपर्छ र एक ईश्वरको व्यक्तित्वमा, शक्तिमा, गुणमा, भक्तिमा अन्य कसैलाई पनि साझेदार बनाउन मिल्दैन। र यसै कुरालाई अरबी भाषामा तौहीद र नेपाली भाषामा यसै कुरालाई हामीले एकेश्वरवाद भन्छौँ। हामी सबैले एकेश्वरवाद हुनुपर्छ, एक ईश्वरलाई मात्र ढोग्नुपर्छ, एक ईश्वरको भक्ति मात्र गर्नुपर्छ। र यसै अनुसार इस्लामको जुन वाणी छ त्यो हो ला इलाहा इल्लल्लाह, अल्लाह बाहेक कोही पूज्य छैन, कसैको पनि भक्ति गर्न मिलेन। यो इस्लामको वाणी हो, यो यस्तो कलिमा हो, यस्तो वाणी हो जसलाई पढेर, जसलाई बुझेर, जसलाई मनन गरेर, जसमाथि आस्था राखेर एकजना व्यक्ति कुफ्रबाट, शिर्कबाट, अनेकेश्वरवादबाट, बहुदेववादबाट निस्केर एकेश्वरवादमा पुगिहाल्छ, अन्धकारबाट प्रकाशमा पुगिहाल्छ। यही वाणी हो जसको बारेमा अन्तिम सन्देष्टा विश्व शान्ति दूत हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुलु ला इलाहा इल्लल्लाह तुफ्लिहु। तिमीहरू भनिदेऊ कि अल्लाह बाहेक कोही पूज्य छैन, तिमीहरू सफल हुनेछौ। अर्को ठाउँमा विश्व शान्ति दूत हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन क़ाल ला इलाहा इल्लल्लाह दखलल जन्नह।
जुनसुकै व्यक्तिले यो वाणीको उच्चारण गर्छ र यसमाथि विश्वास राख्छ कि अल्लाह बाहेक कोही पूज्य छैन, ऊ स्वर्गमा प्रवेश गर्छ। स्वर्गमा पुग्नको लागि, स्वर्ग पाउनको लागि, जन्नतमा जानको लागि एक मात्र उपाय छ, त्यो हो ला इलाहा इल्लल्लाह पढ्नु। अल्लाह बाहेक कोही छैन, कोही पूज्य छैन। यस कुरामा हामीले विश्वास नगरेमा हामी सफल हुन सक्दैनौँ, हामी स्वर्गमा पुग्न सक्दैनौँ। एकेश्वरवादको बारेमा अल्लाह सुब्हानहू व तआलाले एउटा छुट्टै सुरह अध्याय अवतरण गरेका छन्। त्यो सुरह हो सुरह नम्बर 112, सुरह अल इखलास, जसमा भनिएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, कुल हुवल्लाहु अहद, अल्लाहुस समद, लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट, सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदेऊ अल्लाह एक मात्र छन्, अल्लाह कसैमाथि आश्रित छैनन्, बरु सम्पूर्ण प्राणी अल्लाहमाथि आश्रित छन्। अल्लाह न कसैका बुवा छन्, न अल्लाहका कोही सन्तान छ, र अल्लाह जस्तो कोही पनि छैन। यो सुरको ब्याकग्राउन्ड के छ भने काफिरहरूले, मक्काका बहुदेववादीहरूले अल्लाहका रसूल हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमसँग सोधेका थिए कि हे मुहम्मद, तपाई जुन अल्लाहको बारेमा भन्नुहुन्छ, जुन अल्लाहको बारेमा बताउनुहुन्छ, जुन अल्लाहको भक्तितिर तपाई आमन्त्रण गर्नुहुन्छ, उनी अल्लाहको परिभाषा र बायोग्राफी के हो? उनी अल्लाह कसका सन्तान हुन्? उनका छोराछोरीहरू को हुन्? यस सन्दर्भमा यो कुरा हामी याद राखौँ कि जब अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आगमन भयो, त्यतिखेर मक्कावासीहरू करिब 360वटा मूर्तिहरूको पूजा गर्दथे। लात, मनात, उज्जा र यस किसिमका धेरै मूर्तिहरू थिए जसको भक्ति तिनीहरू दिनरात गर्दथे। तिनीहरू एक अल्लाहमाथि पनि विश्वास राख्थे। यो कुरामा पनि तिनीहरूको विश्वास थियो कि अल्लाह छन्। तर यो कुरामा विश्वास राख्दा राख्दै विभिन्न मूर्तिहरूको पनि पूजा गर्दथे। र अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जब आगमन भयो, त्यतिखेर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरा भाइहरू हो, बन्धुहरू हो, एक अल्लाहको भक्ति मात्र गर्नुपर्छ, यो मूर्तिहरूको पूजा छोडिदिनुस्, यिनीहरूको पूजा नगर्नुस्। उनीहरूका जुन मूर्तिहरू थिए त्यो मूर्तिहरूको पनि सन्तानहरू थिए, मूर्तिहरूका पनि बुवा आमाहरू थिए। त्यसैले तिनीहरूले यो क्वेश्चन, यो सवाल, यो प्रश्न उठाए कि जुन अल्लाहतिर तपाई निमन्त्रणा दिनुहुन्छ, जुन अल्लाहको भक्तितिर तपाई बोलाउँदै हुनुहुन्छ, उनी कसका सन्तान हुन्, उनका बुवा आमा को हुन्? यसको जवाफमा अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि यो सुरह इखलास अवतरित भयो र यो सुरामा क्लियर रूपमा यो बताइयो कि अल्लाह भनेको अद्वितीय शक्ति हो, एक मात्र शक्ति हो र अल्लाह भनेको पर आश्रित चीज होइन। संसारका जति पनि वस्तुहरू छन् तिनीहरू कुनै न कुनै चीजमाथि आश्रित छन्।
जस्तै हामी मानिसहरू आफ्ना पूर्वज, आफ्ना आमा बुवामाथि आश्रित छौँ, हाम्रा जुन सन्तानहरू छन् तिनीहरू हामीमाथि आश्रित छन्। यो सूर्य, यो चन्द्रमा, यो आकाश, यो धरती, यिनीहरू पनि कसैमाथि आश्रित छन्, पर आश्रित छन्। त्यसैले यी वस्तुहरू ईश्वर हुन सक्दैनन्, पूज्य हुन सक्दैनन्। पूज्य यस्तो चिजलाई हुनुपर्छ, यस्तो शक्तिलाई पूज्य हुनुपर्छ जो कसैमाथि आश्रित नहोस्। यस सन्दर्भमा अल्लाह सुब्हानहू व तआलाले बताए कि अल्लाहु समद, अल्लाह कसैमाथि आश्रित छैन। र यो सन्दर्भमा कि तिनीहरूको मूर्तिको पनि आमा बुवा हुन्थे, तिनीहरूको मूर्तिको पनि सन्तानहरू थिए, नाति नातिनीहरू थिए र तिनीहरू सबैको पूजा गर्न बाध्य हुन्थे। बुवाको पनि पूजा गर्ने, छोराको पनि गर्ने, छोरीको पनि गर्ने, नातिको पनि गर्ने। तिनी यसबाट मुक्ति दिलाउनको लागि अल्लाह सुब्हानहू व तआलाको बारेमा जब यो कुरा आयो कि हे मोहम्मद, तपाई जुन अल्लाहको भक्तितिर निमन्त्रणा आह्वान गर्दै हुनुहुन्छ, उनी अल्लाह कसका सन्तान हुन्, उनको बायोग्राफी के हो? यसको उत्तरमा अल्लाह सुब्हानहू व तआलाले भने लम यलिद वलम युलद। अल्लाह यस्तो शक्ति छन्, यस्तो शक्ति हुन् जो कसैको सन्तान होइन र उनको कुनै अल्लाहको कुनै आमा बुवा पनि छैनन्। यो आमा बुवा हुने कुरा, यो सन्तान हुने कुरा, यो त हामी मानिसहरूको कमजोरी हो, यो त हामी मानिसहरूको आवश्यकता हो। अल्लाह यी कुराहरूबाट, यी कमी कमजोरीबाट पवित्र हुनुहुन्छ। सुब्हानल्लाहि अम्मा युश्रिकून। अल्लाह पवित्र छन् ती कुराहरूबाट जुन यी बहुदेववादीहरू, यो जुन मक्काका काफिरहरू, मुशरिकहरू, बहुदेववादीहरू जुन कुरा गरिरहेका छन्, ती कुराबाट अल्लाह त एकदमै टाढा र उच्च रहेका छन्। वलम यकुल्लहु कुफुवन अहद। अब काफिरहरूको, मक्कावासीहरूको जुन एउटा क्वेश्चन थियो कि तपाई जुन अल्लाहतिर बोलाउँदै हुनुहुन्छ, उनी अल्लाह कस्तो हुनुहुन्छ, कुन चिजको जस्तो हुनुहुन्छ, मानिस जस्तो हुनुहुन्छ कि कुनै जनावर जस्तो हुनुहुन्छ? मक्काका जुन काफिरहरू थिए तिनीहरू यस्ता चिजहरूको पूजामा लिप्त थिए जुन मूर्तिहरू, कुनै मूर्तिहरू मानव जस्ता थिए, कुनै जनावर जस्ता थिए, साँडहरूको तिनीहरू पनि पूजा गर्दथे। त्यसैले यो तिनीहरूले यो क्वेश्चन उठाए कि तपाईको अल्लाह कस्तो हुनुहुन्छ, मानव जस्तो हुनुहुन्छ कि अन्य कुनै चिजको जस्तो हुनुहुन्छ? यसैको उत्तरमा अल्लाह सुब्हानहू व तआलाले भने वलम यकुल्लहु कुफुवन अहद। अल्लाह यस्ता चिज हुन् जुन जस्तो यो संसारमा कुनै पनि चिज छैन। त्यसैले अल्लाहलाई कुनै चिजसित दाँजो गर्नु, तुलना गर्नु र कुनै चिज जस्तो बताउनु यो सम्भवै छैन। र यो हामी मानिसको यो सानो मन मस्तिष्कबाट धेरै टाढाको कुरा हो। अल्लाह कस्तो हुनुहुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ। अन्तमा म के भन्न चाहन्छु भने हामी सबै आफ्नो वास्तविक ईश्वरलाई चिन्ने प्रयास गरौँ र उनी वास्तविक ईश्वर एक अल्लाह हुन्। अरबी भाषामा उनलाई अल्लाह भनिएको छ भने अङ्ग्रेजीमा हामी गड भन्न सक्छौँ, संस्कृतमा ओम भन्न सक्छौँ, फारसीमा खुदा भन्न सक्छौँ, तर वास्तविकता एउटै हो, सर्वशक्तिमान वास्तविक ईश्वर। अब अल्लाहलाई हामी अल्लाह किन भन्छौँ भने अल्लाह यस्तो शब्द हो जसको न त प्लुरल छ न स्त्रीलिङ्ग छ। जस्तै भगवानबाट भगवानहरू हुन्छ, ईश्वरबाट ईश्वरहरू हुन्छ, गडबाट गडेस भइहाल्छ, गड्स भइहाल्छ। तर अल्लाह यस्तो शब्द हो जसको न त स्त्रीलिङ्ग छ र न जसको प्लुरल छ, बहुवचन छ। त्यसैले हामी अल्लाहलाई अल्लाह भन्न रुचाउँछौँ र यो अल्लाह भनेको उनको सबभन्दा महान र राम्रो नाम हो। त्यसैले हे दर्शक वृन्दहरू हो, हामी सबै आफ्नो वास्तविक ईश्वरलाई चिन्ने प्रयास गरौँ, वास्तविक ईश्वरको पहिचान गर्ने प्रयास गरौँ। र यो पहिचान हामी कहाँबाट गर्न सक्छौँ? यसको लागि वास्तविक ईश्वरले हर एक युगमा विभिन्न सन्देशहरू पठाए, विभिन्न धर्म ग्रन्थहरू अवतरित गरे र अन्तिम ईश ग्रन्थ भनेको यो कुरआन हो। यो कुरानको माध्यमले मात्रै हामी वास्तविक ईश्वरलाई चिन्न सक्छौँ। यो कुरानलाई हामी पढ्ने प्रयास गरौँ, यो कुरानबाट हामी मार्गदर्शन प्राप्त गर्ने प्रयास गरौँ। यो एक मात्र बाटो हो, यो एक मात्र उपाय हो वास्तविक ईश्वरलाई पहिचान गर्ने। र यो कुरान अल्लाहको तर्फबाट अवतरित गरिएको किताब हो, जसमा अल्लाहको बारेमा डिटेल लेखिएको छ, अल्लाहका गुणहरूको बारेमा, अल्लाहको शक्तिको बारेमा, अल्लाहको भक्तिको बारेमा, अल्लाह सुब्हानहु व तआलाका विभिन्न कार्यहरूको बारेमा त्यसमा खुलासा गरिएको छ र आह्वान गरिएको छ कि हामी दुईटा कुरामा बढी मनन गरौँ। एउटा आफूभित्र कि अल्लाहले हामीलाई जुन कान, नाक, हृदय, मुटु, हात, खुट्टा दिएका छन्, के यी सबै हामीले आफै बनाएका छौँ कि यसलाई बनाउने सर्वशक्तिमान अल्लाह हो? त्यस्तै हामीले यो सारा संसारमा चिन्तन मनन गरौँ, विचार गरौँ कि यो आकाश, यो धरती, यो सूर्य, यो चन्द्रमा बनाउने कुन शक्ति हो? त्यो शक्तिको नाम अल्लाह हो। हामीलाई आशा छ कि हामी सबै आफ्नो वास्तविक ईश्वरको पहिचान गरेर र उनीमाथि ईमान र आस्था ल्याएर हामी यो संसारमा पनि सफल हुनेछौँ र यो संसारपछि जुन असल जीवन आउँछ त्यो संसारमा पनि, त्यो जीवनमा पनि, मृत्यु पश्चातको जीवनमा पनि हामी सफल हुनेछौँ भन्ने आशा राख्दछौँ। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।